सबैका आफ्नै कथा हुन्छन्। कसैका कथा लेखिन्छन् त कसैका कथा नलेखिकन मेटिन्छन्। तर मैले आज हिम्मत जुटाएर मेरो कथा लेख्ने प्रयास गरेकी छु, ल लेखेकी छु। यो कथा भन्दा पनि मैले मेरो जीवनमा भएको व्यथा हो, मेरो यथार्थ घटना हो। म यो कथाकी पात्र हुँ। मेरो नाम रिता शर्मा र मेरो जन्म 2051 साल 2 महिना 23 गतेका दिन धादिङ जिल्लामा भएको थियो। घरकी जेठी छोरी, सबैको माया पाएर पनि होला म जस्तो भाग्यमानी कोही छ जस्तो पनि लाग्दैन थियो। समयसँगै दिनहरू बित्दै गए। म पछि भाइको जन्म भयो अनि फेरि भाइपछि बहिनीको। खै कता कता हो सबैको मायामा कमी भएको हो कि जस्तो महसुस हुन थाल्यो। तर मलाई थाहा छ मायामा कमी चाहिँ भएको थिएन। साधारण परिवारमा जन्मेका हामीलाई खाना लाउन पनि गाह्रो हुन थाल्यो। मलाई फुपूकी छोरी नभएकाले उतै लगेर उतै बसेर पढाउने सल्लाह गरियो। म फुपूको घर सिमरा जाने भएँ। जब म आफ्नो बाबाआमाको हात समातेर हिँड्ने समयमा फुपूको छोरो 8-10 वर्ष जेठो ठुलो दाईको हात समातेर हिँड्न बाध्य भएँ। रात दिन घरको, बाआमाको, भाइ बहिनीको याद आउँथ्यो, तर यादमै सीमित हुन्थे ती यादहरू। म चाहेर पनि केही पनि गर्न सक्दिनथेँ। अहिलेको जस्तो सबैको हात हातमा फोन थिएन। हाम्रो घर गाउँमा भएकाले जहिले पनि बजार जाने सम्भव थिएन। बल्ल तल्ल महिनामा फोन आउने आशमा नजिकैको बजारमा गएर बसिरहेको हुन्थेँ। तर फोनको त कुरै छाडौँ, कसैले त्यो कस्ती छ होला भनेर पनि सोध्दैन थिए। दिदीको मायामा नि कमी भएको थिएन। कस्तो खान्छे, कस्तो लाउँथे, सबै मेरै रोजाइमा हुन्थ्यो। तर जसले जति माया गरे पनि बाआमाको जस्तो माया हुँदो रहेनछ। जसोतसो 3 कक्षाको जाँच दिएर धादिङ फर्किएँ। म त्यति बेला सायद 8-9 वर्षकै थिएँ होला। सधैँभरि मेलापात, घाँस दाउरा, गोठालोमै व्यस्त हुनुहुन्थ्यो मम्मी। बा काठमाडौँ बस्नुहुन्थ्यो। 2-3 महिनामा मात्रै घर फर्किनुहुन्थ्यो। घरमा मम्मीलाई काम समाउन सक्ने नै भइसकेकी थिएँ। आजभन्दा 18-19 वर्षको कुरा होला। खाना बनाउने, घर सफा गर्ने, गोठालो जाने सबै काम गर्थे। म त्यति बेला 5 कक्षामा पढ्थेँ। मैले मिति त बिर्सेँ, तर घरको स्थिति निकै बिग्रेकाले बुवा बाहिर जानुभयो। जीवनमा पहिलो पटक धेरै मन दुखाएर रोएँ। खोइ मलाई पनि थाहा छैन के सोच्यो यो मनले। आँगनको छेउमा बसेर स्कुल नै नगइकन खाना पनि नखाएर दिनभरि रुँदै बसेँ। अनि आफ्नो मनलाई आफैले सम्झाएँ। फेरि फेरि चुप्प लागेर बसेँ। दिनहरू बित्दै गए। म, भाइ बहिनी हामी सबैजना सँगसँगै ठुला हुँदै गयौँ। गाउँकै दिदीले काम गर्ने मेन पावरबाट बुवा बाहिर जानुभएको थियो। 10,000 दिदीको ऋण लिनुभएको रहेछ। त्यही त हो, बाहिर नि भन्ने बित्तिकै काम हुँदैन, तलब पाइँदैन। बुवा जानुभएको जम्मा 3 महिना बितेको थियो। शत्रु खोज्न टाढा जानु पर्दैन भन्छन्, साँच्चै हो रहेछ। घरमा दिनदिनै चिठी आउन थाल्यो। एक महिनामा 4वटा चिठीसम्म आएको रहेछ। त्यो कुरा हामीलाई थाहा नै थिएन। अन्तिम चिठी जुन मेरो हातमा पर्यो, जसमा लेखिएको थियो, हप्ताभित्रमा 10,000 सावा ब्याज मेरो हातमा परेन भने 10 दिनमा दाइलाई नेपालै फिर्ता गरिदिन्छु। घरमा फेरि तनाव सुरु भयो। मम्मीले भए जति सुन गरगहना सबै पहिले नै बेचिसक्नु भएको थियो। बुवा बाहिर जाने बेलामा धेरै खर्च भएको थियो। खै हामीसँग केही पनि थिएन। अब ऋण कसरी तिर्ने होला? मामा घरमा माइजूको सुन राखेर पैसा निकालियो, ऋण पनि तिरियो। पछि त बाबाले पनि कमाउन थाल्नुभयो। हामी नि घरमा सके जति काम गर्थ्यौँ। तरकारी, खेती, बाख्रा पालनबाट हामीलाई पढ्न, खान, लाउन राम्रैसँग पुगेको थियो। समय बित्दै गयो। खै कति छिटो 2 वर्ष बितेन थाहा नै भएन। धेरै कष्ट, दुःख, पीडामा पनि खुसीको दिन आयो हाम्रो घरमा। बुवा घर आउँदै हुनुहुन्थ्यो। गाउँकै दोस्रो घर थियो जहाँ टिभी हेर्न पाइन्थ्यो, मोबाइल चलाउने पनि पाइने भयो। आहा, कति रमाइलो। त्यति बेला सानै थिएँ, सायद म 7-8 कक्षामा पढ्थेँ होला। आवश्यकताहरू आफै काम गरेर खसी बोका पालेर पुरा हुँदै गए। कुनै बेला यस्तो समय पनि आएको थियो, एक माना चामल पैँचो नदिने मेरा छिमेकीहरू बिस्तारै हाम्रो नजिक हुन चाहन्थे। पैसा र धन सम्पत्ति के रहेछ मैले त्यति बेला गएर बुझेँ। सबैले फलानीकी छोरी त कति राम्री, कस्तो राम्रो बोली वचन, कस्तो राम्रो व्यवहार, सबैले प्रशंसा गर्थे। सायद त्यही प्रशंसाले होला मेरो अलिअलि घमण्ड बढ्न थाल्यो। गाउँको स्कुलमा 8 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो। त्यसपछि नयाँ स्कुल जाने, त्यसपछि त नयाँ स्कुल, नयाँ साथी, नयाँ सर, सबै चिज नयाँ। धेरै उत्सुक थिएँ म नयाँ स्कुल जानलाई। कसरी बस्ने हुन्थ्यो पहिला त, तर बिस्तारै बानी लाग्दै गयो। खोइ थाहा छैन म त्यस्तै थिएँ या मलाई हेर्ने मान्छेको नजर। दुःख जति नै भए पनि म धेरै खुसी भएको देख्थेँ मान्छेले। आफ्नो परिवारको साथमा दोस्रो पटक पनि बुवा आएर फर्किसक्नु भएको थियो। गाउँमै क्यामेरा भएको मोबाइल बोक्न गन्ने मिल्नेमा म पनि पर्थेँ। बर्खाभरि धान रोप्न मेला गएर 1250मा एनटिसीको सिम किन्न अङ्कललाई पैसा पठाएको थिएँ। छुट्टै आनन्द महसुस भएको थियो। आहा, म पनि मोबाइलमा सिम हालेर चलाउने भएँ। बिहान घर धन्दा सकेर स्कुल जान्थेँ। स्कुल पुग्नु 2 घन्टा हिँड्नु पर्थ्यो। गाउँको उकालो ओह्रालो त्यस्तै त हो नि। नयाँ साथीहरूसँग पनि घुलमिल हुन थालेँ। हेडमास्टर बुवाको नजिकको साथी हुनुहुन्थ्यो। हेडमास्टरबाट मैले छोरीको सम्बोधन पाएको थिएँ। खै मलाई सबैले राम्री छे भनेर तारिफ गर्थे। थाहा थिएन म राम्री थिएँ कि थिइनँ, तर दिनौँ जस्तो आफूभन्दा माथि पढ्नेहरूबाट प्रेम प्रस्ताव आइ नै रहन्थे। सबैले भन्ने गर्थे, कस्तो राम्री, छुँदा नि दाग लाग्ला जस्तो। मेरो घर गाउँमा हो। म गरिब परिवारकी छोरी भन्दा कसैले पनि विश्वास गर्दैन थिए। कसैको कुरा पनि मतलब लाग्दैन थियो। एक दिनको कुरा हो, फुपू दिदीको छोरालाई फोन गरेको थिएँ। गल्तीले फोन अन्तै गयो। नम्बर दिनेले नै गलत दिएको रहेछ। 98 49 16 14 64 दादाको नम्बर त्यो थियो। अनि मलाई दिएको थियो 98 49 16 14 65। लामो समयको कुरापछि उहाँले भन्नुभयो, मैले हजुरको बोली राम्रो सुनिराखेर मात्रै हजुरको दादा हो भनेर बोलेको, माफ गर्नु ल। झनक्क रिस उठ्यो। जोडले रिसाएर कराउन थाले। अघि नै भन्न सकिँदैन म होइन भनेर। मजाले गाली गरे। बिचरा सुनिराख्नुभयो। उहाँको घर पनि गोर्खा आरुघात रहेछ। गल्तीले फोन गएको नम्बरमा बिस्तारै 2-4 मिनट गर्दै घन्टौँसम्म बित्न थाल्यो। बिहानको कक्षा सकेर म र मेरो भाइ बर्खामा मेला जान्थ्यौँ। मम्मीलाई अलिअलि घरमा नुन तेल किन्न पुग्ने, हामीलाई खाजा खान पुग्ने पैसा, आफूले भने जस्तो कपडा लाउन चप्पल लाउन पुग्ने पैसा, रमाइलो गर्न पनि पुग्ने पैसा कमाउँथ्यौँ। पहिलोपल्ट मेला गएर 800 रुपियाँ मम्मीको हातमा राखिदिँदा मम्मीले आँसु बर्र खसाल्नु भएको थियो। मैले र भाइले जम्मा गरेर दिएको पैसा 2000 भएको रहेछ। चामलदेखि सबै चिज किनेर लिएर आउनुभयो। उता मेरो उहाँसँग नि कुरा हुँदै थियो। काठमाडौँ बस्नु हुँदो रहेछ। दसैँको बिदामा भेट्ने कुरा नै भइसकेको थियो। मेरो बर्खे बिदा सकियो। हाम्रो घरभन्दा लगभग लगभग 3 घन्टामाथि नवलपुर भन्ने गाउँ छ। त्यहाँ नास्ता पानी प्रशस्त पाइन्छ। भदौमा मकै भाँच्नको लागि डोको किन्ने बहानामा हरेक वर्ष हामी जाने ठाउँ नवलपुर। खुर्सानी पनि लगिदिन्थ्यौँ। त्यसको बदलामा हामीलाई नास्पाती पठाइदिनुहुन्थ्यो। कान्छो अङ्कल र कान्छी फुपू साथी जस्तै हुनुहुन्थ्यो। मभन्दा 2-4 वर्षको मात्रै फरक भएकोले नै होला। त्यो दिन पनि नवलपुर जाने को को सबैले पैसा उठाउनु, बाटोमा खाजा खानुपर्छ भन्नुहुन्थ्यो। तरकारीको सिजन भएकाले पैसाको खासै गाह्रो पर्दैन थियो जम्मा गर्नको लागि। 50 केजी हुँदा 48 केजी अनि 10 रुपियाँ हुँदा 9 रुपियाँ भनेर अलिअलि खर्च निकाल्थ्यौँ। खोइ बच्चा बुद्धि हो कि माया बढी भएको हो, व्यापारीसँग नि खाजा खाने पैसा चाहिन्छ नत्र अन्त्य लगेर जोग दिन्थ्यौँ भन्थ्यौँ, गोर्की लगाउँथ्यौँ। बुवाको मिल्ने साथी हुनुहुन्थ्यो, त्यही भएर पनि हामीले हेपेका होला, त्यो त थाहा छैन। भन्दा भन्दै नवलपुर जाने दिन पनि आएछ। 10-11 जना भाइ बहिनी, अङ्कल, दिदी बिहानै 6 बजे जम्मा भएर हिँड्न पर्ने हुन्थ्यो। जसोतसो पुग्यो। रिमालको छोरी भनेपछि खानाको दुःख त कतै पनि हुँदैन थियो। खोर्सानी छाडिदिन्थ्यौँ अनि हामी नस्पाती लिएर जान्थ्यौँ। डोकोको चाहिँ पैसा तिर्नु पर्थ्यो। घरमाथिको डाँडामा मन्दिर थियो। अङ्कल धेरै चलाक हुनुहुन्थ्यो। सबैको ठुल्ठुलो दाना नस्पाती भगवान्लाई चढाउनुपर्छ, नत्र जाँदा जाँदै भिरमा सबै नस्पाती गोल्टिन्छ, त्यसो भनेर हामीलाई डर देखाउनुहुन्थ्यो। हामी पनि सबैभन्दा ठुल्ठुला एक एकवटा दाना चढाउँथ्यौँ नस्पातीका। अनि सबै अगाडि गएपछि म पछाडि आउँछु, बाघ निस्किन्छ भनेर हामी सबै हिँडेपछि नस्पाती टिपेर आफ्नो डोकोमा हाल्नुहुन्थ्यो। मलाई थाहा छ जिन्दगीमा धेरै गल्तीहरू गरियो। कसैको बारीको निबुवा, आँप, अम्बा, लिची, कटहर, फलफुल त केही पनि बाँकी थिएन चोर्नलाई। समय बित्दै गयो।
हिजोभन्दा आज राम्री हुन मन लाग्ने, आजभन्दा भोलि सबैसँग नजिक, सबैसँग कुरा गर्न मन लाग्ने हुन्थ्यो। त्यो समय नै त्यस्तै थियो होला सायद, या मेरो चञ्चलता, त्यो मलाई थाहा भएन। मन पराउने पनि कति थिए कति, त्यो आज मलाई पनि थाहा छैन। प्रेम प्रस्ताव कति धेरै आउँथे। भदौ महिना तीज नजिकिँदै थियो। भिन्डी घिउसिबी बारीमा टन्नै निस्किन थालेका थिए। प्रत्येक दिन भारी बोकेर बजार जानु पर्थ्यो। त्यही क्रममा एकजना फुच्चे व्यापारीको आँखा मेरो आँखामा जुध्न पुग्यो। मेरो मुटु छिटो छिटो धड्किन थाल्यो। अनुहारको रङ नै उडायो। के सोच्यो होला, अब के भन्ने होला? त्यो दिन त्यत्तिकै घर फर्किएँ। लगातार हिँड्नु पर्ने। बिस्तारै भिन्डी र घिउसिमी पनि सकियो। त्यसपछि एक दुई दिनमा मात्रै गोडभेडा निस्किन थाले। दसैँ नजिकिँदै थियो। बाहिर हुनुभएका सबैजना गाउँ फर्किन थाल्नु भएको थियो। कसैले खर काट्ने, पिङ बाट्ने काम हुँदै थियो। बुवाले बाहिरबाट सामान पठाउनु भएको थियो अनि गोलभेडा पनि लग्नुपर्ने भएकाले त्यो दिन म एक्लै बजार गएकी थिएँ। फेरि त्यही फुच्चे व्यापारीसँग आँखा जुध्यो। डर त थियो नै, सधैँ बासँग जाने भएकाले नै होला। आज एक्लै? उसले सोध्यो। मैले एक्लै भने। साँझ पर्नै लागिसकेको थियो। माइली फुपूको घर त्यही बजारमै भएकाले दिदीको घरमा नै गइरहेको हुन्थे। दिदीहरूको घरमा किराना पसल थियो। दिदी भिनाजु व्यस्त हुँदा काम म नै सघाइदिन्थेँ। दसैँको सामान किनमेल गर्न आउने मान्छेको घुइँचो थियो। दिदीले कहिले पनि नाम लिएर बोलाउनु हुँदैन, आजसम्म पनि बोलाउनु हुँदैन। त्यो दिन पनि भन्नुभयो, छोरी गोदाममा गएर उहाँ दाइलाई चामल निकालिदेऊ त। गोदाम गएको देखेर ऊ पनि सँगसँगै पछि पछि आएको रहेछ। मेरो मोबाइल त डोकोमै छोडेर आएकी रहेछु। म झन् डनाएँ, किन आएको होला, के भन्न आएको होला जस्तो लागेर। उसले मेरो नम्बर लिइसकेको रहेछ, थाहा नै थिएन। अनि उसले पानी देऊ न भनेर भन्यो। उसको हातमा मेरो मोबाइल देखेर मेरो मोबाइल किन बोकेको भनेर हतपत खोसेँ। बाहिर यसो हेरेको रात नै परिसकेको थियो, 8-9 बजिसकेको थियो। गाडी आइपुग्यो सामान लिएर। सामान लिएर हिँड्दै लाग्दा फोन आयो, मिस पैसा चाहिँ लगाउनु पर्दैन कि बाबाको कोसीले हामीले खाइदिन्छ भनेर त्यत्तिकै हिँडेको। मलाई के बनाऊ के बनाऊ भयो, केही पनि बोलिनँ। नजिकै गएर मोबाइल खोसेर मेरो नम्बर डिलिट गरिदिएँ अनि पैसा लिएर घर हिँडेँ। राति भइसकेको थियो। उहाँ अर्थात् राजन खनाल गोर्खाको मान्छे, यत्तिकै बाटो काटिएको नि पत्तै भएन। दसैँले पुरै छोपेको थियो गाउँलाई। रमाइलो छुट्टै थियो दसैँ। भोलि फुलपाती थियो। आधा बाटोसम्म फुपूको छोरा लिन आउनुभएको रहेछ। मेरो बुवाको 7जना बहिनी हुनुहुन्छ। सबैभन्दा जेठी दिदी सिमरा, एकजना चौरी दिदी अनि एकजना बजार अनि एकजना चाहिँ गाउँमै हुनुहुन्थ्यो। 3जना दिदी बिहे भएको थिएन। साइली दिदी नै बाहिर नै हुनुहुन्थ्यो। मेरा काकाहरू जम्मा 4जना हुनुहुन्छ। एकजना अङ्कल गाउँमै हुनुहुन्थ्यो भने एकजना बजारमा अनि एकजना आर्मी अनि एकजना चाहिँ काठमाडौँ। म फेरि कुरा अगाडि बढाउँछु। भोलि फुलपाती भएकाले बिहानै उठेर ठुलो अङ्कलसँग मन्दिर जानु थियो, हाम्रो पाठी पूजा गर्नको लागि। बागेश्वरीको मन्दिर थियो घरमाथि। पूजा सकियो, मासु पनि बनाइयो, खाइयो। आमाले भन्नुभयो, कान्छी अब 2-4 दिन वस्तु फुकाइँदैन, त्यसैले तिमीहरू घाँस काट। हामी सबै कोही रुखको घाँस कोही बारीको घाँस गरेर 2-3 दिन लागि पुग्ने घाँस काट्यौँ। आज फुलपातीको दिन पनि सकियो। भोलि गाउँको स्कुलमा दसैँ विशेष सांस्कृतिक कार्यक्रम थियो। सबै भाइ बहिनी साथी मिलेर नयाँ कपडा जुत्ता लगाएर स्कुल गयौँ। बाटोमा जाँदै गर्दा फेरि त्यही फुच्चे व्यापारीले फोन गर्यो, कता हिँड्या अरे? अनि मैले भने, को हो र, जहाँ गर्ने तपाईँलाई के मतलब? अनि उसले भन्यो, कस्तो हो के, आफू चाहिँ ऊ भनेर यहाँसम्म आएँ, ऊ चाहिँ परपर हुन्छ, मैले चिनेकै छैन, को हो नि, के भनौँ अनि? अनि उसले भन्यो, म मिलन क्या, खोइ थाहा छैन भनेर फोन राखिदिएँ। एकछिनपछि त नजिकै आएर बाँदर नै धेरै भयो खोज्नु होइन, म तिमीलाई मन पराउँछु रे। वा, मेरो त सातो गयो। भगवान्, यो कुरा अरूले सुनेको छन् कि छैनन् होला भनेर यताउता हेर्न थालेँ। सबैको ध्यान नाचगानतिरै भएकाले होला कसैलाई थाहा नै भएन। सुने पनि नसुने जस्तो गरेर बसिरहेँ। धेरै बेरपछि फेरि बोलायो, कस्तो घमण्डी केटी रहेछ। रिस उठ्यो, के रे भनेर म पनि झर्किदिएँ। तिमी घमण्डी मात्रै होइन, तिमी त रिसा पनि रहेछौ।
यत्रो 2-3 महिनादेखि नजिक हुन खोज्दैछु, कुरै बुझ्दैन यार। अनि मैले भने, को हो र तपाईँ मेरो कुरा बुझ्नुपर्ने? आफ्नो ठाउँमा बस्नु नत्र। उसले मतिर हेर्दै भन्यो, हस् म आफ्नै ठाउँमा बस्छु, तर पछि गएर पछुताउनु चाहिँ नपरोस् नि। लौ अझै मलाई पो धम्काउनुहुन्छ त। मेरो दादा अङ्कलले कुरा गरेको पछाडि देख्नुभयो भने नि मैले कति गाली खान्छु त्यो मलाई पनि थाहा छैन। हस् भनेर ऊ अलिक पर नै बस्यो। बल्ल मन अलिकति हल्का भयो। मेरो ठुलो अङ्कलको छोरीलाई उसले भनेको रहेछ, जसरी नि बेलुका चौतारीमा आउनु, पिङ खेल्न जाने भनेर रितालाई पनि लिएर आउनु ल। मलाई थाहा थिएन। घरमा सबै काम सकेर पिङ खेल्न जाने कुरा भयो। घरबाट 5 मिनट जति लाग्थ्यो। साँझ पर्नै लागिसकेको थियो। हामी पुग्नुभन्दा अगाडि नै ऊ आइसकेको रहेछ। म उहाँसँग फोनमा कुरा गर्दै थिएँ। उसले मेरो हातबाट मोबाइल खोस्यो। रिसले आँखा पनि देखिन एक झापड लगाइदिए। मेरो सामान कसैले हात लगाएको मलाई मन पर्दैन। को हो तपाईँ? के सोचेर आउनु भएको? के सोचेर मेरो मोबाइल खोज्नु भएको? म झर्केँ, बेसरी रिसाएँ। सरी, मैले त यत्तिकै होला जस्तो लागेको थियो, साँच्चै फोन आएको रहेछ। म चित्त नबुझेको कुरामा जोसँग पनि झगडा गरिहाल्ने मान्छे भएकाले उताबाट राजनले भन्दै थियो, सानो झगडा नगर है, झोकियो होला, कहिलेकाहीँ यस्तै हुन्छ। तर म कसैको पनि कुरा सुन्नेवालामा थिइनँ। यत्तिकै के के भनेर मुख छाड्दै गाली गर्दै कराउँदै थिएँ। बिचरा सुन्न नसकेर होला राजनले फोन राखिसकेको रहेछ। हत्तपत्त मेरो मुख थुनेर चुप भनेर उसले अँगालोमा कस्यो। खोइ किन यस्तो गर्यो, के भयो थाहा छैन। म यत्तिकै उसको हात हटाएर घर हिँडेँ। फेरि ऊ भएतिर तान्यो र फेरि हक गर्दै उसले मेरो आँखा पुछ्न खोज्यो। यो सबै मेरो अङ्कलकी छोरीले हेरिरहेकी थिए। चुपचाप बसेर मैले नाटक बढी होइन है, मलाई किन छुनु भनेर हिँडेँ। रातभरि धेरै कुरा मनमा खेलिरहेको थियो। कतै गाउँका मान्छेले त देखेका थिएनन् नि। अङ्कलकी छोरीले सबैलाई भनिदियो भने ला भोलि पर्सि फेरि बजार जानु छ, कसरी फेरि हेर्ने होला त्यो मान्छेलाई। म त यस्तै यस्तै कुरा सोच्दै निदाएछु। आज बिहान उठेर मैले मोबाइल हेरेको थिएँ। मिलनको यति धेरै एसएमएस आएको रहेछ। के भनौँ के नभनौँ, मैले के बोल्नै सकिनँ। यत्तिकै दिनभरि काम गरेर बित्यो। कोहीसँग बोल्न पनि मन लागेन। भोलि टिकाको दिन, घरमा टिका लगाएर मामा घर जाने दिन। सम्झिँदा पनि छुट्टैको आनन्द महसुस हुन्थ्यो। मोबाइलको मतलबै नगरी यत्तिकै सुतेँ। निन्द्रा नै लागेन। राजनलाई फोन गरेँ अनि एकछिन कुरा गरेर सुतेँ। कति धेरै कुरा हुन्थ्यो, तर थाहा थिएन कि हाम्रो सम्बन्ध के थियो, नाता कस्तो थियो। तर पनि मायामा केयर विश्वास धेरै थियो। खै ऊ के थियो, मिल्ने साथी या प्रेमी, त्यो मलाई थाहा भएन। तर एक वर्ष कुरा हुँदा पनि हाम्रो भेटघाट भएको थिएन। तर पनि हामीले भेट्ने प्लान गरेका थियौँ। भेट्ने दिन नजिकै थियो। धेरै बेरको कुरापछि उसले सोध्यो, हिजो त्यो मोबाइल खोज्ने मान्छे को थियो? म केही पनि बोल्नै सकिनँ। एकछिनपछि भने यस्तो यस्तो भएको थियो भनेर सुरुदेखि नै सबै कुरा सुनाएँ। कता कता रिसाएको जस्तो गर्दै थियो। किन केही पनि नभनेको त हिजो? यत्तिकै तपाईँलाई टेन्सन होला भनेर। ल ल सुत, मान्छेहरू यस्तै हुन् भन्यो। अनि म पनि सुतेँ। बिहानै उठेर नुहाउन गएँ। सबै काम सकियो। चिया खाएर अलिकति घाँस काटेर लिएर आएँ। टिकाको साइड जान लाग्यो। छिटो तल झर, आमा कराउँदै हुनुहुन्थ्यो तलबाट। टिका लगाइयो। खाना खाएर मामा घर गयौँ। मामा घरको माथिको गाउँमा पिङ खेल्न गएको त्यो मिलन पनि त्यहीँ रहेछ। मुटु धड्किनै छोडेको जस्तो भयो। जसलाई नभेटौँ भनेर म भागिरहेको थिएँ, फेरि त्यही मान्छेलाई भेटेँ। अनि फेरि ऊ नजिक आयो। किन आएकी यता? मैले फेरि झर्केर जवाफ दिएँ, घुम्न आएको नि, देख्नु भएन? मलाई थाहा नै थिएन मिलनको घर मेरो मामा घर नजिकै रहेछ। त्यसपछि हाम्रो कुराभन्दा झगडा बढी हुन थाल्यो। फोनमा नि कुरा गर्दा झगडा नै हुन्थ्यो। 2 दिनपछि म घर फर्किएँ। आधा बाटोसम्म बाइकमा पुर्याउन आयो। दिनदिनै कुरा हुँदै थियो। आज बजार जाने पालो मेरो भएको थियो। अनि फोन गर्यो, आज त आउली होला नि बजारतिर होइन? मैले भने आउँदैन होला। तर म घरबाट हिँडिसकेको थिएँ। मैले सोचेको थिएँ कि उसले मलाई नदेखोस् भनेर, तर म आफै सरप्राइज भएँ। मैले भन्दा अगाडि गोलभेडाको डोको समाउनु उनी आइदिरहेको। गाउँमा रोड पनि गइसकेको थियो। त्यो दिन पनि एक्लै भएको हुनाले आधी बाटोसम्म बाइकमा पुर्याउन गयो। आज दसैँको अन्तिम दिन।
म, मम्मी र भाइ खोर्सानीको झाल उखेलेर गोलबेडामा औषधि हाल्न बिहान खाजा खाएर निस्क्यौँ। आउँदा एक बारी घाँस भएको थियो। खाना खाएर म गोठालो गएँ। भाइ अङ्कलसँगै थियो। बहिनी र मम्मी खेतमा जानुभएछ। अचानक अङ्कलकी छोरी कराउँदै आई, रिता, मम्मीको खुट्टा भाँच्यो खेतमा लडेर। म त्यो सुन्न साथ त्यहीँ लडेछु, खै बेहोसै पो भएछु। हाम्रो खुसीमाथि दैवको पनि नजर लाग्यो। बिउजिँदा अङ्कलको छोरी र आमा पनि रुँदै हुनुहुँदो रहेछ। आमाले छोरी छोरी उठ न, मम्मीलाई केही पनि भएको छैन, भोलि लिएर आउनुहुन्छ कान्छो अङ्कलले। पुरै शरीर भिजेको थियो पानीले। म कसरी ढलेँ त्यो मलाई पनि थाहा भएन। फेरि हाम्रोमा दुःखको दिन सुरु भयो। त्यो दिन त्यस्तै भयो। मम्मीलाई हस्पिटल लग्यो। 4 दिनपछि लिएर आउनुभयो। दसैँभन्दा अगाडि मात्रै लैनो भैँसी किनेर लिएर आएको थियो। मम्मी बाहेक कसैलाई पनि दुध दिँदैन थियो। 3 दिनसम्म पाडा फुकाएर छोडिदियौँ। बारीमा गोलभेडा टिप्नु पनि ढिलो भइसकेको थियो। मिलन, राजन दुवैजनाले फोन गर्दै थिए, कसैको पनि फोन उठाएको थिएन। राजनलाई चाहिँ एसएमएस गरिदिएको थिएँ, मलाई फोन नगर्नु भनेर। सबै कुरा सुनाएँ। स्कुल खुलिसकेको थियो। घरमा त्यो हालत, मम्मीको यस्तो अवस्था देखेर स्कुल जान मन नै लागेको थिएन। हिजोसम्म हामी छौँ भन्ने आफन्तहरू बिस्तारै टाढा हुन थाले। सधैँ जहाँ जाँदा नि लिएर हिँड्ने बा आमा नि पर हुन थाल्नुभयो। जिम्मेवारीले थिच्दै गयो। मिलनसँग पनि कुरा गर्न छोड्थेँ। दिनरात आफ्नै घरमा काम गरेर सकिँदैन थियो। मम्मी कहिले ठिक हुनुहुन्छ होला जस्तो मात्रै लाग्थ्यो। उता आफ्नो पढाइ पनि छुट्यो, यता मम्मीको अवस्था, दिनरात तनाव, अलिअलि खुट्टा ठिक हुन थाल्यो। मम्मी बेडमै आची सुसु गर्नुहुन्थ्यो। मम्मी टोयलेटसम्म जान नसक्ने हुनुभएको थियो। अनि मैले भैँसीसँग कुस्ती खेल्न नपर्ने भयो दुध दुहुनको लागि। तर अरू काम नै थियो। बिहान उठ, घाँस काट, तरकारी टिप, गोठालो जा। म गोठालोबाट फर्किँदा सबैले छोडिसक्नु भएको हुन्थ्यो। 1 घन्टाको जङ्गलको बाटो मलाई नै डर लाग्थ्यो। कोही साथी चाहिन्थ्यो जस्तो लाग्थ्यो। तर मेरो आफन्तहरू कोही पनि थिएन। मैले चिनेका र आफ्ना बनाउँदाहरू कोही पनि थिएन। 3 महिनाको प्रयासपछि बल्ल मम्मीले कसैको सहारा बिना हिँड्न सक्नुभयो। अनि त्यो वर्ष यत्तिकै बित्यो। फेरि कक्षा 9 मा भर्ना हुन गएँ। फेरि पढाइ सुरु भयो। भाइ र म सँगै एउटै कक्षामा। अनि फेरि सधैँ जस्तो दिनहरू बित्दै गए। फेरि बर्खाकै समयमा मम्मीको हात पनि भाँचियो। दुःख पनि कति दिन सहेको होला भगवान्ले। फेरि 2 महिना स्कुल जान सकिनँ। दसैँ तिहार सकिएपछि हामी गाउँ नबस्ने निर्णय गरियो। बुवा आउनुभन्दा अगाडि नै सिमरामा जग्गा किनिसकेका थियौँ। उतै जाने कुरा भयो, तर हामीले मानेनौँ र कान्छो मामाइजू काठमाडौँ बस्नुहुन्थ्यो। घर खाली नै भएका हुनाले हामी उतै बस्ने कुरा भयो। हाम्रो मामा घरमा पनि हामी यत्तिकै बसेका थिएनौँ। मम्मी, भाइ, बहिनी होटेल चलाउनुहुन्थ्यो त म घरको काम गर्थेँ, बाख्रा हेर्थेँ अनि स्कुल पनि जान्थेँ। त्यसपछि सोचे भन्दा सुन्दर खुसीले दिनहरू बित्न थाले। केही कुराको पनि कमी हुन छोड्यो। गोजीमा पैसाको पनि खाँचो हुन छोड्यो। अब त तरकारीको भाउ घटाउनु परेन, भारी बोकेर टाढा जान परेन। मामाकै खेतमा तरकारी पनि लगाएका थियौँ। अचम्मको कुरा, फेरि मिलनसँग भेट भयो। 10 कक्षा बल्ल सुरु गरेको थिएँ। गाडीको बाटो स्कुल जान पर्ने हुन्थ्यो। कहिलेकाहीँ त म हिँडेर जान्थेँ भने कहिलेकाहीँ गाडीमा जान्थेँ। मिलन पनि नजिकै बस्दो रहेछ। जुन घरमा एक्लै बस्थ्यौँ ऊ सधैँ त्यही बाटो घर जाने रहेछ। मलाई त्यो कुरा थाहा नै थिएन। हिजोभन्दा आज नजिक, आजभन्दा भोलि नजिक गर्दा गर्दै 3 महिना बितिसकेछ हामी नजिकिएको पनि। झगडाबाट सुरु भएको हाम्रो सम्बन्ध कति बेला माया लाग्न थालेछ थाहा नै भएन। एक दिन मात्रै कुरा नहुँदा नि के नभएको जस्तो, के हराएको जस्तो, सबै सुनसान लागे जस्तो हुन्थ्यो। बिहान स्कुल पुर्याउन जाने बेला नि लिन जाने गर्थ्यो। मलाई सबै चिजमा उसको बानी परिसकेको थियो। दिनहरू बित्दै थियो, राम्रैसँग कुरा पनि हुँदै थियो। हिजोभन्दा आज बढी माया लाग्न थालिसकेको थियो। यो कुरा मेरो ठुलोमाको छोराले थाहा पाउनु भएछ। पहिलोपल्ट दाईको गालीसँगै झाप्पड पनि खाएँ। त्यसलाई पनि पिट्छु भन्दै बाटो हेरेर बस्न थाल्नुभयो। आखिर माया त लाग्छ नि होइन र? अब यो बाटो हिँड्नु पर्दैन, तिमी माथिको बाटो हिँड भने। एक हप्तापछि दाईको रिस पनि अलि शान्त भएपछि उसले पनि काम गर्न थाल्यो। अनि रातभरि नै फोनमा कुरा हुन थाल्यो। भेट्ने क्रम झन् बाक्लिनै थाल्यो। कहिले स्कुल छोडेर भेट्न जान्थे, तर कसैलाई पनि थाहा हुँदैन थियो। स्कुल बिदाको दिन परेका हुनाले खासै केही पनि गाह्रो भएको थिएन समय निकाल्न।
फोन गरेर दिनको ठिक 11 बजेपछि आइपुग, म त्यहीँ हुन्छु भनेर भनेको थिएँ। म पनि भनेकै समयमा पुगेँ। त्यसपछि हामी त्रिशुली जाने बाटोतिर लाग्यौँ। उता उसको दुईजना साथीलाई सबै तयारी गर्न लागिसकेको रहेछ। स्कुल पढ्दादेखिको सबैभन्दा मिल्ने साथी मेरा दुईजना साथीहरू रूपा र सुजन पनि। साथीहरू देख्ने बित्तिकै खुसी भएँ, तर के हुँदै थियो त्यो मलाई केही पनि थाहा थिएन। मैले सोधेँ के हुँदैछ आज भनेर। अनि मिलनले उसको गोजीमा भएको औँठी निकालेर जन्मदिनको धेरै धेरै शुभकामना भन्दै लगाइदियो। मैले त आफैले बिर्सेको रहेछु आज मेरो जन्मदिन हो भन्ने कुरा। जीवनमा पहिलोपटक बर्थडे, त्यो पनि सरप्राइज कसरी बयान गरौँ, त्यो खुसीको मलाई सीमा पनि थिएन। साथीहरू जिस्काउँदै थिए, आज बर्थडे पार्टी खाइयो, अब बिहे कहिले भनेर। म अलिअलि लजाउँदै थिएँ। अनि उसले यत्तिकैमा जवाफ दियो, भाग्यमा लेखिएको रहेछ भने चाँडै नै, चिन्ता नगर तिमीहरू। रूपाले भन्दै थिए, म चाहिँ के गर्ने होला, जन्ती जाने होला कि बेहुलीको साथी बनेर बस्ने होला, मलाई पो गाह्रो पर्यो। सुजनले अलि अप्ठ्यारो माने जस्तो गर्यो। अनि मिलनले भन्यो, नचिनेको नदेखेको भए पो गाह्रो हुन्थ्यो त, मेरो यो बाँदर्नीको साथी नभए मेरो भाइ पनि त होस्। फेरि हामी हाँस्यौँ, रमाइलो हुँदै थियो। आज रूपालाई मेरै घर लग्ने कुरा भयो। सुजनको बाइकमा रूपा र सुजन अनि म मिलनको बाइकमा गएर घर फर्किएँ। उसको साथी गल्छीकै हुनुहुन्थ्यो, उतै बस्नुभयो। हातमा सुनको औँठी देखेपछि मम्मीले सोध्नुभयो कसको लगाएको भनेर। अनि डराउँदै अघि बजारमा किनेको 200मा भनेर बहाना बनाइदिएँ। रूपा मुसु मुसु हाँस्दैछ, चुप्ला कति हाँस्यो कि भनेर गाली गरे। अनि भनिदिउँ भनेर पनि जिस्काउँदै थिए। घरमा पनि सबैलाई मिलन र मेरो सम्बन्धबारे शङ्का हुन थालिसकेको थियो। कुरा सुने पनि नसुने जस्तो गर्न थालिसकेको थिएँ म। गर्मी मौसम भएकाले म आँगनको डिलमा बसिरहेको थिएँ। मिलन पनि आज साथीले बाइक लिएर गएको भएर हिँड्दै आइरहेको रहेछ। हामी कुरा गर्दै बसिरहेको थियौँ। आज हाम्रो घर हिँड भन्यो। के रे भनेको थिएँ। मामा आउनु हुँदो रहेछ, तर मैले देखिनँ। त्यो दिन त झन् ठुलो तहल्का मचियो। लग्ने भए लगिहाल, त पनि जाने भए गइहाल। को हो, के हो यस्तो, के नै थाहा छ तँलाई यसको बारेमा, यत्तिकै नाटक गर्दै हिँड्यो। मामाले धेरै बेर गराउनु भयो। धेरै बेरको कुरापछि हामी कहिले पनि नभेट्ने अनि कहिले पनि नबोल्ने शर्तमा मिलन घर गयो। मलाई फोनमा पनि बोल्न दिनु भएन। मम्मीले मलाई मोबाइल नै दिनु भएन। अनि उसले नै नोकिया मोबाइल किनेर सुजनलाई छोडेर गएको रहेछ। घरमा म मात्रै हुने भएकाले कसैलाई थाहा नै हुँदैन थियो मसँग मोबाइल भएको कुरा। यस्तै मेरो सेकेन्ड इक्जाम पनि सकियो। हामी न भेट्न छोडेका थियौँ न बोल्न नै। जाडो महिना भएकाले चाँडै रात पर्थ्यो। भाइको बिहान 7 बजेदेखि क्लास सुरु हुन्थ्यो, तर मेरो बेलुका 7 बजेसम्म। सेक्सन अनुसारको क्लास मिलाइएको थियो। ए र सीको बिहान हुन्थ्यो त बी र डीको बेलुका कोचिङ हुन्थ्यो। बेलुका भन्ने बित्तिकै गाडी पनि पाउँदैन थियो। धेरै मुस्किल पर्थ्यो गाडी पाउन। सधैँ मिलन लिन जान्थ्यो। म सधैँ अदमघाटको मन्दिरमा कुर्दै बसिरहेको हुन्थेँ। बजारमा पनि हाम्रो बारेमा धेरैलाई थाहा भइसकेको थियो। जेसुकै हो जस्तो लाग्न थालिसकेको थियो मलाई पनि। कसैको के बोल्ने हिम्मत पनि आउँदैन थियो। साधारण भाषामा भन्नुपर्दा मिलन आफै हरामी खालको मान्छे थियो, नेतासम्मको पावर भएको भनौँ। अनि दाइको नामले धेरैले चिन्थे उसलाई। उसको अगाडि आएर बोल्न कसैको पनि हिम्मत हुँदैन थियो। फलानु मान्छे हो भनेर उसँग मेरो नाम जोडिन थालिसकेको थियो। माघको महिना मेरो टेस्ट इक्जाम पनि सकियो अनि दिनको एक टाइम मात्रै पढाइ हुन थाल्यो। अनि उसको घरमा पनि हाम्रो सम्बन्धको बारेमा थाहा भएछ। फागुनमा दाइको बिहे रहेछ। हाम्रो घरबाट पनि जन्ती जाने निम्तो आयो। उसले मम्मीलाई भनेको रहेछ मलाई पनि पठाइदिनु भनेर। सानो लुरे भएको हुनाले उसलाई जिरे भाइ भन्नुहुन्थ्यो। जिरेको दाइको बिहेमा त पनि जारे, छुट्टै निम्ति आएको छ तँलाई। अनि भाइ र म नै जन्ती गयौँ। म मिलनको बाइकमा थिएँ त भाइ बसमा गयो। हामी दुवैजना जन्ती गयौँ। उसले सबै आफन्तहरूलाई चिनायो म को हो भनेर। सबैसँग बसेर फोटो पनि खिचियो। बेलुका दाइले बोलाउनु भयो, के छ विचार, दाजुभाइ सँगै हो त? अब्बुई सातो गयो मेरो त। अनि यहाँ दाइ के भन्नुभएको होला, मान्छेले सुने भने के भन्लान्। अनि दाइले भन्नुभयो, के भयो त सुनेर, एक दिन आउनै परिहाल्छ, बिहे गर्नु परिहाल्छ। सबैको नजरमा राम्रो थिएँ म। सबै भन्न थाले, केटी त पाएको रहेछ कान्छाले, आँखामा हाल्दा पनि नबिजाउने। म चुपचाप बसिरहेँ। बेलुका घर फर्किन दिनु भएन।
उतै बसेर बिहान घर फर्कियो। एसएलसीको इक्जाम पनि सकियो। दिनहरू बित्दै थिए। म काठमाडौँ गएँ, अङ्कलकोमा बस्छु, घुमेर फर्किन्छु भनेर। मिलन र मेरो सम्बन्ध उसको दिदीलाई मन परेको थिएन। मन नपर्नुको कारण त अर्कै रहेछ। पछिबाट गएर थाहा भयो। म काठमाडौँ गएको बेलामा घरमा कुरा भएको रहेछ। बुझ्दै जाँदा दुईजनाको गोत्रै मिलेन। अधिकारी नै भएको हुनाले मेरो मामाको र उसको एउटै गोत्र पर्छ, बिहे गर्न नमिल्ने रहेछ। हाम्रो मामा भान्जी पर्छौँ, यस्तो हुँदैन भन्न थाल्नुभयो। अब के गर्ने के नगर्ने केही सोच्नै नसकिने भइयो। फोनमा कुरा गर्थ्यौँ, रुँदै बस्थ्यौँ। भेट हुँदा पनि हामी बिस्तारै अलग्गै नै निर्णय गऱ्यौँ। त्यो पनि शर्तमा, जसले जस्तो सुकै परिस्थिति आए पनि साथ नछोड्ने, राम्रो साथी बनिराख्ने भनेर। त्यसपछि त म एक्लिँदै जान थालेँ। कोहीसँग बोल्न पनि मन लाग्दैन थियो, घरमा बस्न पनि मन लाग्दैन थियो। सधैँ एकान्त सुनसान ठाउँमा एक्लै रमाउन थालेँ। ऊ बिना एक्लोपन अनि एक्लै बस्ने मान्छे। ऊ मसँग नभएको पनि आज 7 महिना बितिसकेछ। मलाई मिति नै याद छ, 2069 साल 8 महिना 16 गते। मम्मीको सानीमाले चिन्नु भएको नजिकको चिन्जानको मान्छे, इमान्दार छ, भान्जीको बिहे गरिदिनु पर्यो भन्दै केटा लिएर आउनुभएको थियो। मलाई त्यो ठाउँदेखि धेरै टाढा जानु थियो। म हरेक पाइला पाइलामा उसैलाई सम्झिन्थेँ। कहिले कहीँ त कहिले जाँदैछु थाहा नै हुँदैन थियो। अनि सबै कुरा बुझेर मलाई सोध्नुभयो, के गर्ने, हुन्छ कि हुँदैन? अनि खोइ राम्रै त सोच्नु भएको होला, जे सही लाग्छ त्यही गर्नु। एकचोटि मम्मी, भाइ बहिनी, मामा माइजू, दाईको मन दुखाइसकेको थिएँ। गल्ती महसुस भयो जस्तो भयो। मैले हुन्छ भनिदिएँ। 2069 साल 11 महिना 9 गते टिको लाउने कुरा फिक्स भयो। उताबाट यत्तिकै टिका लगाएर लैजाने भन्न थाल्नुभयो। थाहा छैन के हुन्छ कस्तो हुन्छ, मिलनले जस्तै माया गर्छ कि गर्दैन। मनमा डर र पीडाको भारी बोकेर मिलनलाई दिइसकेको तन मन म अर्कैलाई सुम्पिन बाध्य भएँ। कैयौँ रात रोएरै बिताएँ उसको माया र म प्रतिको विश्वासलाई सम्झेर। हाम्रो कुरा नभएको नै 2 महिना भइसकेको थियो। न रूपासँग कुरा भएको थियो न सुजनसँग नै। सिम नै हालिदिएको थिएँ, कसैको फोन पनि गर्न पाएको थिइनँ। एक दिन अचानक सुजनले फोन गरेर रुँदै भन्न थाल्यो, मिलनको बाइक दुर्घटना परेर हात खुट्टा सबै भाँचिएको छ, तँलाई खोज्दैछ, अर्काको घर मिलाएर सक्सेस भने आइज न। के बोल्नै सकिनँ, बोली बन्द भयो। हातखुट्टा लगलग काप्न लाग्यो, रिङ्गटा लाग्न थाल्यो, ओठमुख पुरै सुक्खा भयो। के गरौँ कसो गरौँ भयो। बिचरा म कुरामा बसेर रुन बाहेक अरू केही पनि गर्न सक्दैन थिएँ। उसलाई काठमाडौँ लगिएको थियो, तर मेरो विवाह हेटौँडा भएको थियो। उसको नम्बरमा फोन गरेँ, बहिनीले उठाउनु भयो। आइसुमा भएकाले कुरा हुन मिलेन। 20 दिनपछि धादिङ घर लग्नु भएछ। मेरो श्रीमान ड्राइभर हुनुभएकाले धादिङ जान केही पनि आपत्ति परेन। अनि मम्मीलाई कुरा मिलाउन लगाएर उसलाई भेट्न गएँ। ढोकाबाट भित्र पस्नै सकिनँ उसको त्यो हालत देखेर। ढोकामा थुचुक्क बसे। उसको बहिनीले समाउनु भएछ। अनि बल्ल तल्ल उठेर मजाले अँगालो हालेर बेसरी रुन थाले। हामी त रोयौँ रोयौँ, दिदी बहिनी दाई भाउजू सबै रुँदै हुनुहुँदो रहेछ। दाईले दिदीलाई गाली गर्नुभयो, तँलाई त्यो दुइटाको मायाको तगारो बन्नु परेको होइन, पक पापको भारी बोकिस्, जाबो गोत्रलाई बिचमा ल्याएर छुट्टा छुट्टै बनाइदिस् होइन। बिचरा दिदी पछुताएर के गर्ने नि हो र, म अर्कैको भइसकेँ, मेरो सिन्दुर अर्कैले बलिसक्यो, मलाई केही पनि बोल्न हिम्मत छैन। कता कता त रिस पनि उठ्यो, बाइक कसरी चलाएको होला भनेर, आफ्नो ख्याल पनि कसरी गर्न नसकेको होला। फेरि माया लागेर आयो। मलाई पनि त कति गाह्रो भएको थियो। म पनि टोलाइरहेकी हुन्थेँ उसको यादमा, उसैको सम्झनामा। सायद ऊ पनि त्यही गर्दै थियो, टोलाउँदै बाइक कुदाइरहेको थियो होला, मेरो यादमा, मेरै सम्झनामा, मलाई नै सम्झेर। जसरी म बस्ने गर्थेँ उसकै सम्झनामा, उसकै यादमा, उसैका लागि टोलाइरहेर।